माबेलुङ इनर्जी लिमिटेडले सर्वसाधारणको लागि बिक्री खुल्ला गरेको आइपिओमा अन्तिम दिनसम्म कति आवेदन पर्यो, यस कम्पनीको आइपिओ पर्ने सम्भावना कतिको रहेको छ, यसको साथसाथै यस कम्पनीको आइपिओ कहिले बाँडफाँड गर्दैछ, यी सम्पूर्ण विषयलाई समेटेर आजको भिडियोमा कुरा गर्नेछु। त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। माबेलुङ इनर्जी लिमिटेडको जारी पुँजी 38,58,24,000 रुपियाँको 48.9998% अर्थात् 98,90,53,000 रुपियाँ बराबरको 18,90,530 किता सेयर निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डबाट असार 1 गते अनुमति पाएको थियो। जसमध्ये 3,85,824 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि र सर्वसाधारण लगानीकर्ताहरूका लागि छुट्याएको सेयरको 10 प्रतिशतले हुन आउने 1,50,471 किता साधारण सेयर विदेशमा रोजगारी गरिरहेका नेपालीहरूका लागि असार 22 गतेदेखि आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेको छ। यस कम्पनीले सर्वसाधारणका लागि दोस्रो चरणमा 13,54,23,500 रुपियाँ बराबरको 13,54,235 किता सेयर निष्कासन गरेको थियो। सोमध्ये 30,095 किता सेयर कर्मचारीको लागि र 75,236 किता सेयर सामूहिक लगानी कोषका लागि छुट्याएको थियो। सर्वसाधारण लगानीकर्ताले बाँकी रहेको 12,48,904 किता सेयर साउन 26 गतेदेखि साउन 29 गतेसम्म आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको थियो। यस कम्पनीको आइपिओमा अन्तिम दिनसम्म 23,25,256 जनाले यस कम्पनीको आइपिओ एप्लाई गरेको थियो भने यस कम्पनीको आइपिओ पर्ने भनेको 1,24,890 जनाले मात्रै यस कम्पनीको आइपिओ प्राप्त गर्न सक्नुहुनेछ। भनेपछि 22,00,366 जना लगानी साथीहरूको भने हात खाली हुने देखिन्छ। त्यसैले यस कम्पनीको आइपिओ पर्नलाई भाग्यमै भर पर्ने देखियो। अब रिजल्टको कुरा गरौँ। आइपिओहरूको रिजल्ट जुन दिन बन्द हुन्छ त्यसको लगभग एक हप्तापछि अथवा एक हप्ताभित्रमा रिजल्ट आउने गरेको छ, यानि कि बाँडफाँड हुने गरेको छ। त्यसैले यस कम्पनीको आइपिओ बाँडफाँड यानि कि रिजल्ट अबको शुक्रबार यानि कि भदौ 6 गतेभित्रमा हुन सक्छ। सो एक्ज्याक्ट कति गते कति बजे बाँडफाँड हुन्छ भनेर त्यसको अफिसियल अपडेट आएको छैन। म त्यसको अपडेट आउन साथ म तपाईँहरूलाई जानकारी दिने नै छु। त्यसको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राखी हामीसँगै जोड्नुहोला। हस् त, धन्यवाद।